देख्दैन? खासमा तिनवटा कारणले म छोटो लुगा लाउँछु। पहिलो कारण, मलाई यसरी डान्स गरेर गीत गाउन सजिलो हुन्छ। दोस्रो कारण, छोटो लाउनु भने केटीहरूले नै हो। केटीहरूको शरीर अत्यन्तै राम्रो, अत्यन्तै अट्र्याक्टिभ, ब्युटिफुल हुन्छ। जे राम्रो छ त्यही देखाउने हो कि न? छोटो लाउनु भने केटीहरूले, केटाहरूले नलाए पनि हुन्छ छोटो खास। केटीहरूको त राम्रो हुन्छ नि, सेतो हुन्छ होइन? छोटो लाउनु भने चटक्कै सुहाउँछ। केटाहरूले छोटो लगायो भने त कस्तो खस्रो र खस्रो तिघ्रा हुन्छ नि, भुत्लै भुत्ला फेरि खुट्टामा कस्तो नराम्रो छ केटाहरूको। त्यसैले शरीर छोप्ने केटाहरूले हो, देखाउने केटीहरूले हो। तेस्रो कारण, हामी केटी मान्छे छोटो लगाउने मजा आउनु त केटाहरूलाई नै हो नि खास। त्यसैले किन कुरा काट्ने होइन, मजा लिनुहोस् न हेरेर। के भन्छ सरले? आमा, यो सोल्डरको बाथरुमको व्यवस्था गरिदिनुहोस् पछाडि, गाह्रो भइसक्यो। ओके, यसरी सास चाहिँ जिन्दगीमा दुईचोटि मात्रै बढ्छ। एउटा यसरी डान्स गरेर गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। बेटीलाई अझै पुगेन, केटीहरूलाई पुग्यो। ओके, एउटा गीत मात्रै छ जुन गीत मेरो मोबाइलको प्लेलिस्टमा बज्ने गर्छ, मैले आफैले गाएको। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। तुलसीपुरका केटा मलाई हेर्छन् रोकी रोकी, माल पाएर चल्नु पाउने खालको तिमी हो कि, हे माल पाएर चल्नु पाउने खालको तिमी हो कि। अर्को गीत गाउँ है। खासमा चाहिँ मलाई छोड्न आउनु भएको थियो नेपालगञ्जबाट दुईजना ब्रदरहरू, ठ्याक्कै नाम चाहिँ थाहा छैन, हवलदार साहब चाहिँ हुनुहुन्छ मलाई थाहा छ है। गइसक्नु भयो है। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई यहाँसम्म आइदिनु पाएँ है। बोल्नु भन्नु होला। ओके, अब चाहिँ यस्तो गरौँ, के गरेको बेबी हतार नगर्नु न, केटाहरूलाई ज्योति मगर तिघ्रा हेरेर घर जान हतार भइसक्यो कि।
गीतमा नाचौँ है त। शक्तिले त हाम्रो भेगको धेरै नै गीत गायो, म पनि एउटा झ्याउरे गाउँछु। सुर्खेत बुलबुले जाउँला नाचौँला चाम्रेको तालैमा। सुर्खेत बुलबुले गीत बजाइदिउँला। धुलो हुनुपर्छ केटाकेटी हो। सोल्टीले बजाएको भएछ है। धन्यवाद। I love you too. Okay, अहिले चाहिँ फ्लाइङ किस मात्रै, बाँकी चाहिँ हजुर I love you too. कसले पाएको यस्तो राम्रो बच्चाहरूलाई? सोरै पाएन है। एनिवे, अब चाहिँ यस्तो गरौँ न, तपाईँहरू आउँछ कि आउँदैन म ट्राई गर्छु है। त्योभन्दा अगाडि हान हान दोहोरी मार्या, यो गीत चाहिँ तपाईँहरू सँगसँगै गाउनुपर्छ है। कहिले हुने होला है सोल्टीज्यू तिमी र म पिरतीमा झ्या। यसरी र्याप र झ्याप चाहिँ तपाईँले भन्नुपर्छ है। हान हान दोहोरीमा कहिले हुने होला है सोल्टीज्यू तिमी र म पिरतीमा, तिमी र म पिरतीमा। एकछिन झ्याप है त दोहोरीमा र्याप। Thank you. खै खै फेरि त्यो गाला। अले ले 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 ले, के भयो बेबी? किसी चाहियो? सोल्टी फेरि यहीँ मात्रै इन्जोय गर्ने हो नि, फेरि मुड सुड बनाएर गएर गर्लफ्रेन्डलाई फेरि दुःख देला नि। ओके, रमाइलोको लागि मात्रै हो। के भयो? अलिअलि सबैलाई किस चाहिएको हेर न त केटाहरू पुरा। त्यस्तो अन्डर 18हरूलाई त दिन्न म, बरु त्यो पुलिस दाइहरूलाई चाहिँ म दिन सक्छु। एनिवे, अर्को गीत है त। तल पनि बिरालो, तल पनि बिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। तपाईँलाई थाहा छ नि गीत चेन्ज भएको छ त, ढाडे बिरालो होइन कि अब सेक्सी बिरालो। अझ कस्तो गीत? तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, छोरी खान पल्केको त्यो सेक्सी बिरालो। कहाँ सेक्सी सेक्सी बिरालोहरू देखिरहेको थिएँ मैले, त्यो चस्मा लाउने बहिनी, I love you. फेरि चाहिँ त सबैजना एउटै आवाजमा सेक्सी बिरालो भन्ने है त। छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। कस्तो फिलिङ एक्लो भयो। ओके, धामी बिरालो बजाइदिनुहोस्। छोरी खान पल्केको थियो। I love you sexy बिरालो। सिरियसली म त्यो केटी देखेर एकदम जलिरहेको छु यहाँ। मभन्दा राम्री, मभन्दा सेक्सी हुन पाइँदैन होइन है। केटी मान्छे भएर लजाउन जरुरी छैन, यसरी नै रमाइलो गर्नुपर्छ। तपाईँहरू यस्तै हुनुहोस् जहिले पनि। किनकि के भयो बाबा, लाज किन बाबा? I love you बाबा। कस्तो चकचक केटा हो क्या यार, कसम गीत गाउनै छोडेर कस्तो मन बिग्रियो भने होइन, हुन्छ नि त्यस्तो। के छ बच्चाहरू, यो बच्चाहरू चाहिँ ठुलो भयो भने तुलसीपुरमा लास्टै बिठाइ गर्नेवाला छ है। ओके, अब चाहिँ यस्तो गरौँ न, सबैजनालाई, दिदीबहिनीहरूलाई पनि, सबैजनालाई कोरोनाले यति गाह्रो बनायो है, हामीलाई अब आर्थिक अवस्थादेखि सामाजिक अवस्थादेखि लिएर हरेक कुराले हामीलाई एक्लो बनायो। न दसैँ मनाउन पायो, न तिहार मनाउन पायो, हो कि होइन? एकचोटि देउसी भैलो खेलेर भडास निकाल्ने हो, निकालिदिउँ न टन्नै हुन्छ नि होइन? मरेको भए मरिहालिन्थ्यो, कोभिड लाएर पनि बाँचेकै छ, हो कि होइन? त्यसैले मलाई लाग्छ हामी एभ्री डे नै दसैँ तिहार सम्झेर सेलिब्रेट गर्नुपर्छ है। सो तपाईँहरूको लागि चाहिँ म विमलाको सिन्की गाउँछु। हे हे नाकको फुली कानैमा, अझ लाउडै कानैमा, अझै लाउड, अझै सेक्सी, अझै बोल्ड सुन्नु पर्यो कि फेरि। फेरि एकचोटि हे हे नाकको फुली कानैमा, कानैमा, यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला। उम्केर जानु फेरि एकचोटि है, जालमा परेका पाउला। अब बिच म्युजिक त भइहाल्यो। आहै भन भन भइ हो, खै यताबाट आहै भन भन भइ हो, हे राम्ररी भन, हे स्वर मिलाई गन, हे I love you भन, ए I love you भन, हे I love you भनेको, ए I love you भन, ए I love you भन, I love you too. उही बोलाएको सिन्की बजाइदिनुहोस्। सोल्टीहरू क्या भाग्यमान रहेछ यार, ज्योति मगरको मात्रै तिग्रा हेर्दै थियो, अर्को बहिनी पनि हेर्नु पायो। सोल्टीहरू चाहिँ त्यो टाढाबाट चित्त नबुझेर लो एङ्गलबाट हेर्न आइरहेछ क्या यहाँ। फटाहरू बदमासहरू मुनिबाट बसेर हेर्छ यार, उभिएर हेर उतापट्टि गएर हुन्छ नि तरिका होइन? सबैले बराबरको टिकट काटेपछि सबैले बराबरकै हेर्नु पर्यो नि। Thank you, I love you, bye. Hi hi. अब यसो गरौँ न, खै रुमाल कतिजनासँग छ हेरौँ त, रुमाल निकालौँ त सबजनाले, सबैले एउटै स्वरमा आहा लर पर भन्नुपर्छ है। अब म करिब करिब अन्ततिर आइसकेको छु, गरौँ भन्नु सुरु गरौँ। आहा लर पर, आहा लर पर, जाली रुमाल सोल्टीलाई बैना भयो अबको पालोमा। सास बढ्छ यार, यस्तो हुन्छ। यस्तो सास चाहिँ जिन्दगीमा होइन दुईचोटि मात्रै बढ्छ खास। के भन्छ सरले? आमा, यो सोल्टीलाई बाथरुमको व्यवस्था गरिदिनुहोस् पछाडि, गाह्रो भइसक्यो। ओके, यसरी सास चाहिँ जिन्दगीमा दुईचोटि मात्रै बढ्छ। एउटा यसरी डान्स गरेर गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। नटी बेबी, के के सोचे अब? खै त्यो रुमाल कस्तो राम्रो, कति यता दिनुहोस् त। कस्तो स्मेल आएको कि रुमालमा पनि है। अब चाहिँ तपाईँको पालोमा, तपाईँको लागि चाहिँ लास्टको पालोमा हो कि। चान्चुने त गहुरा, अँध्यारो मालको माया, अँध्यारो मालको माया, अँध्यारो मालको माया। यो गीतलाई पनि मैले चाहिँ यस्तो बनाएको, अँध्यारो मालको माया सेक्सी छौ के गोरी। सेक्सी मिन्स एकदमै सुन्दर, अट्र्याक्टिभ, not त्यो चालु टाइपको होइन। सो अबको पालोमा सबैजनाले सँगसँगै गाउने जिमल बगी छोरी, यो मेरो अन्तिम प्रस्तुति हुनेछ, बजाइदिनु होला त्यस्तै परे। Thank you. I love you. अझै पुगेन बेबीलाई, अझै पुगेन, केटीहरूलाई पुग्यो। ओके, म तपाईँहरूको लागि गाउँछु, तर तपाईँले चाहिँ साथ दिनुपर्छ है त। यो गीत धेरैजनाले चाहिँ मलाई छोटो लुगा लाउँछ भनेर कमेन्ट गर्नुहुन्छ। राम्रै देख्दैन, राम्रै देख्छ कि देख्दैन? खासमा तिनवटा कारणले म छोटो लुगा लाउँछु। पहिलो कारण, मलाई चाहिँ डान्स गरेर गीत गाउन सजिलो हुन्छ। दोस्रो कारण, छोटो लाउनु भने केटीहरूले नै हो। केटीहरूको शरीर अत्यन्तै राम्रो, अत्यन्तै अट्र्याक्टिभ, ब्युटिफुल हुन्छ। जे राम्रो छ त्यही देखाउने हो कि न? छोटो लाउनु भने केटीहरूले, केटाहरूले नलाए पनि हुन्छ छोटो खास। केटीहरूको त राम्रो हुन्छ नि, सेतो हुन्छ होइन? छोटो लाउनु हुन्छ ठिक्कै सुहाउँछ। केटाहरूले छोटो लगायो भने त कस्तो खस्रो र खस्रो तिग्रा हुन्छ नि।
भुत्लै भुत्ला फेरि खुट्टामा कस्तो नराम्रो छ केटाहरूको। त्यसैले शरीर छोप्ने केटाहरूले हो, देखाउने केटीहरूले हो। तेस्रो कारण, हामी केटी मान्छे छोटो लगाउने मजा आउँछ केटाहरूलाई नै हो नि। त्यसैले किन कुरा काट्ने होइन, मजा लिनुहोस् न हेरेर। सो मेरो भनाइ यति छ, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। यो गीतमा त्यो चस्मा लाउने बहिनी केटुको ग्याङले पनि गाउनुपर्छ है। छोटो सारी चाहिँ तपाईँले भन्नुपर्छ है त। म त नाच्ने हो, मलाई अझै लाउड चाहियो, अझै बोल्ड चाहियो, सेक्सी चाहियो तपाईँको आवाज। फेरि है, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। I love you. म त नाच्ने छोटो सारी बजाइदिनुहोस्। यो मेरो चाहिँ सुपर अन्तिम गीत हुनेछ है। कम्मर भाँच्ने हो। I love you. Thank you. फेरि भेटौँला।